दर्शकवृन्द, जय मसीह, नमस्कार। एउटा कर्नेलको छोरो डाक्टर रमेश खत्री कसरी क्रिस्चियन हुनुभयो त? एउटा प्रश्न मात्रै हामीले उहाँलाई गरेका छौँ। एकजना कर्नेलका छोरा र कसरी ख्रिस्ट येशूको आस्थामा, पञ्चायतकालीन अवस्थामा ख्रिस्ट येशूको आस्थामा आइपुग्छन् त? हामी डाक्टर रमेश खत्रीज्यूबाट, उहाँको मुखारवृन्दबाट यो जवाब सुन्छौँ।
अब मैले प्रभु यीशु ख्रिस्टलाई पाउनु चाहिँ सानैदेखि मेरो बुवा र मुवाको यो धार्मिक कुराप्रति उहाँहरूको जोड थियो र म पनि सानैदेखि धार्मिक प्रवृत्तिमा नै लीन भएर हुर्केँ। तर मलाई थाहा भयो कि अन्तमा यो मन्दिर र देवताहरूको पूजाले वास्तवमा सन्तुष्टि दिएन र यीशु ख्रिस्ट मात्रै हाम्रो पापको लागि बलिदान हुनुभयो र त्यो थाहा पाएपछि म प्रभु यीशु ख्रिस्टकै पछि लागेको हुँ।
कति वर्ष अगाडिको कुरा हो?
यो चाहिँ अब 44 वर्ष अगाडिको कुरा भयो।
त्यति पञ्चायतकालीन अवस्थामा ख्रिस्ट येशूको आस्थामा आउनु अथवा क्रिस्चियन आस्थामा आउनु त्यति सजिलो पक्कै पनि थिएन।
हजुर, थिएन।
कतिको चुनौती तपाईँले फेस गर्नुभयो त्यति बेला?
पहिलो चुनौती चाहिँ अब परिवारबाट नै निकालिनु त्यो थियो। दोस्रो चुनौती सरकारबाट, सरकारले मलाई थुनेको हो डडेलधुरामा। त्यसपछि अब यो दिनदिनैको चुनौती चाहिँ समाजबाट भइ नै रहन्छ। हस्, धन्यवाद।